यो आशीर्वचनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा सानो सूचना दिँदै म मेरो साथी सुरेश मुडबरीजीलाई यो कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्छु। सुखदेव भट्टराई सरकै अध्यक्षतामा हामीले एउटा नागरिक आयोग बनाएका छौँ, जसको अध्यक्षता उहाँले गर्नुभएको छ। यी वाइट बडीको विषयमा भएको भ्रष्टाचार, यसमा कति भ्रष्टाचार भयो, कसरी भ्रष्टाचार भयो, नागरिकहरूलाई कसरी ढाँटेको छ, यसको सत्य तथ्य के हो भन्ने बारेमा सत्य तथ्य पत्ता लगाएर नागरिक समक्ष एउटा प्रतिवेदन ल्याउनको लागि सुखदेव भट्टराई सरकै अध्यक्षतामा एउटा नागरिक आयोग बनेको छ। हामी छिटै एक महिना जति लाग्ला या एक डेढ महिना लाग्ला, त्यो समयमा फेरि हामी यही कार्यक्रमको दौरानमा त्यो प्रतिवेदन पनि ल्याउने नै छौँ। यति भन्दै अब यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन र वक्ता मित्रहरूले छोटकरीमा 5 देखि 7 मिनटभित्रमा आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दै म सुरेश मुडबरीजीलाई यो कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेन्द्र सर। पूर्व महालयका परीक्षक सुखदेव भट्टराई सरलाई 3 करोड नेपाली नागरिकको सलाम र मेरो पनि सलाम छ साहसिक कार्यको लागि। र श्री जगतगुरु बलभद्र शर्माज्यूलाई पनि धन्यवाद। र म धेरै भूमिका बाँधिरहन्न, हाम्रो समय छोटो छ। यो प्रचण्ड गरिमीको समय पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई नेपालको लागि नेपाली अभियानको तर्फबाट र म कार्यक्रम सञ्चालक सुरेश मुरली तर्फबाट दिवाकालीन नमस्कार। र म अर्को अधिवक्ता, अर्को वक्ता अमृत खरेलज्यूलाई निम्त्याउन चाहन्छु। अमृत खरेलज्यू।